लड्न बसोर ल्याएर साले।
म एकजना, हामी 10 जना छौँ। त हामीसँग लड्न त्यत्तिकै आएको छ।
ठिक 12 बजे रानीवनको जङ्गलमा भेट्ने। हेर्छौँ कसले जित्छ रहेछ।
रानीवनको जङ्गलमा त भुसुना लाग्छ, सक्छस् भने टोखाको जङ्गलमा आइज।
समय पनि तेरो, ठाउँ पनि तेरो, केटा पनि तेरो। भन कति बजे भेट्छस्?
म घडी हेर्छु। ल मसँग घडी छैन, त आफै भन।
ल ठिक छ, त्यसो भए म ठिक 12 बजे टोखाको जङ्गलमा आउँछु।
भन बाबा।
बाबा हामीसँग लड्न रानीवनको बस 10 जना आउँदैछन्।
ल ठिक छ, त्यसो भए म ठिक 12 बजे म त्यहाँ आउँदैछु टोखाको जङ्गलमा।
साला त्यो बाबाले को बोलाउन लागेको रहेछ?
खोइ भाइ यार, मलाई पनि, तर त्यसले भनेको अनुसार कोही न कोही चाहिँ त्योसँग एउटा खत्रै मान्छे हुनुपर्छ, नत्र एकदम धान्दैले लाउँदैन क्या।
ल केटा हो, आज पार्टी गरौँ होइन, ठिकै छ। भोलि अब
ल ल चेस चेस ल चेस चेस।
दादा त्यो सायद दावाको मान्छे हुनुपर्छ।
ठिक भनिस् भाइ तैँले, नत्र कसैको सपोर्ट बिना यसरी जङ्गिने मान्छे होइन त्यो। त्यसलाई मैले पहिल्यैदेखि चिनिरहेको केटा हो, त्यो चान्चुने मान्छे त होइन। त्यसको साथमा पक्कै पनि ठुलै मान्छेको सपोर्ट हुनुपर्छ। विचार गरे हो केटा हो, त्यसैले हामी होसियार बस्नुपर्छ।
भोलि के छ त?
भोलि त्योसँग भेट गरौँ सालेलाई म।
मैले पनि एउटा मान्छे चिनेको छु, म पनि नारायण दाईलाई बोलाउँछु।
नारायण दाई? नारायण दाई?
ठिक सुन्यौ तिमीहरूले। हेलो नारायण दाई।
भन बाबु।
नारायण दाई, भोलि ठिक 12 बजे टोखाको जङ्गलमा आउनुहोस्।
ठिक छ, भोलि 12 बजे ठिक म त्यो जङ्गलमा आउनेछु।
केटा हो, भोलि हाम्रो नारायण दाई आउँदैछ टोखाको जङ्गलमा।
यो त खुसीको कुरा हो नि। भोलि नारायण दाई आएपछि त्यो दावा र बाबालाई क्लियर गरिदिनुपर्छ।
यो दादा बाबा हो कि हावा हो, आएन नि त।
होइन भाइ, तिनीहरू आउँछ।
यिनीहरू डरायो।
भाइ तिनीहरू डराउने मान्छे होइन, तिनीहरू बाघको शिकार गरेर हिँड्ने मान्छे हो।
तिमीहरूले सोचेको थियो होला म आउँदैन भनेर, तर म बाघको शिकार गर्ने मान्छे हो, कहिले डराउँदैन।
समात केटा हो यसलाई। तैँले यहाँ आएर आफ्नो काल आफै खोजिस्। स्याललाई दशा लाए पनि सहर पर्छ, तँलाई दशा लाएर यहाँ आइछस्, अब त गइस्।
बाघ बाघ हुन्छ, स्याल जस्तै कहिले डराएर भाग्दैन, बुझिस्?
मलाई होइन, त्यसलाई समात, त्यो भागिसक्यो।
दाइलाई बोलाइसकेपछि चाहिँ नारायण दाइले दुवैको पार्टीलाई चिनेको भएको कारणले गर्दा यो पुरानो थियो, दुवैजना साथीहरूसँग बिताएका पलहरूलाई सम्झिँदै हुनुहुन्छ र अब सोच्दै हुनुहुन्छ कसलाई मारौँ कसलाई मारौँ भन्दै सोच्दै हुनुहुन्थ्यो। त्यतिकैमा उहाँ बेहोस हुन खोज्नुभयो, तर उहाँले मनलाई सम्हालेर दुवै पार्टीलाई लखेटी लखेटी गोली हान्नुभयो र मार्नुभयो। यसको टुपाट हेर्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला।